गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन सम्बन्धी विधेयकको दफावार छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले कोरोना नियन्त्रण गरेर जनताको जीवन रक्षा गर्ने बेला विधेयक ल्याउने समय नभएको, मुख्यमन्त्री जस्तो गरिमामय पदलाई प्रतिष्ठानको संरक्षकमा राख्न नहुने, उद्योग वाणिज्य संघका प्रतिनिधि मनोनीत गर्ने विषयको औचित्य र छात्रवृत्तिको विषयमा विधेयकमा स्पष्ट नभएको लगायतका सुझाव राखेका छन्। छलफलमा भाग लिँदै प्रदेशसभा सदस्य मीना गुरुङले विधेयकको सबै दफामा आफ्नो समर्थन रहेको र अहिलेको समयमा प्राविधिक शिक्षाको खेती गर्नुपर्ने बेला आएको भन्दै विधेयकमा छात्रवृत्तिको विषय उल्लेख भए पनि यसको मापदण्डको विषय मौन रहेको बताउनुभयो।
भौतिक विकाससँगै मानव संसाधनको समानान्तर विकास भए मात्र देश विकास हुन सक्छ। त्यही मानव बस्तीमा देखिएका रोग, भोक र शोक निर्मूल गर्न सरकारको एउटा अनुपम लक्ष्यसहित आएको यो विधेयकले समाजलाई आय आर्जनमा मात्र होइन, स्वच्छ छवि, भ्रष्टाचार मुक्त समाज, सुशासन र स्वस्थ प्रतिस्पर्धाको युगमा पुर्याउँछ भन्ने म ठान्दछु। छात्रवृत्ति र पदक पुरस्कार व्यवस्था गर्ने भनेर लेखिएका छन्। यो चाहिँ कसलाई भनिएको अलिक खुल्न आवश्यक देख्दछु। र हामी अब आत्मनिर्भर रोजगारीको गन्तव्यतिर अघि बढिरहँदा प्राविधिक तथा व्यावसायिक शिक्षाको महत्त्वलाई जनतामाझ बुझाउनु पर्ने प्रमुख विषय हुन्छ। एक वर्षमा परिणाम निकाल्नु छ भने अन्न खेती, 10 वर्षमा परिणाम प्राप्त गर्नु छ भने फलफुल खेती र जीवनभरि परिणाममुखी बनाउनु छ भने शिक्षा, त्यसमा पनि प्राविधिक शिक्षाको खेती गरौँ भन्ने मेरो मान्यता छ।
यस्तै छलफलमा भाग लिँदै प्रदेशसभा सदस्य ओमकला गौतमले मुख्यमन्त्रीलाई संरक्षक राख्ने र उद्योग वाणिज्य संघका प्रतिनिधि राख्ने विषयमा विरोध गर्नुभयो। त्यस्तै उहाँले प्रतिष्ठानको संरक्षकले प्रतिष्ठानलाई सहयोग गरेका व्यक्तिलाई मनोनीत गर्ने विषयमा आधार के हो भनेर प्रश्न गर्नुभयो।
गण्डकी प्रदेश सरकारको मन्त्री कार्यकारी अध्यक्ष हुने, यस प्रतिष्ठानमा भूमिका नहुने मुख्यमन्त्रीलाई किन संरक्षण राख्नु पर्यो र भन्ने मेरो एउटा चाहिँ भनाइ छ। यसलाई सुझावको रूपमा जहाँ चाहिँ मन्त्रीज्यू कार्यकारी अध्यक्ष हुने र त्यहाँ चाहिँ भूमिकै नभएको मुख्यमन्त्रीज्यू चाहिँ प्रतिष्ठानमा किन संरक्षक हुने भन्ने मेरो आफ्नो एउटा सुझाव छ। र उद्योग वाणिज्य सङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि यसमा किन चाहियो? यो चाहिँ दुई गाउँमा प्रतिष्ठानको संरक्षकले मनोनित गरेको एकजना राख्ने भनेको छ। यो प्रतिष्ठानको संरक्षकले मनोनित गरेको भनेर के को आधारमा राख्ने हो? प्रतिष्ठानको मनोनित गरेको मान्छेलाई कतैबाट सिफारिस पनि नचाहिने गरी अध्यक्षले मात्रै यो चाहिँ मनोनित गरेको मान्छे राख्ने, एउटा सिफारिस गर्ने पनि एउटा कमिटी हुने होला, त्यसको एउटा आधार हुनुपर्ने होला। यो दफा यसमा चाहिँ राखिएको रहेछ। र अर्को 5 झमा प्रतिष्ठानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न सहयोग गर्नेलाई संरक्षकले मनोनित गर्दा नेपाली नागरिकता वा विदेशी भन्ने पनि क्लियर नभएको छ।
प्रदेशसभा सदस्य मीन प्रसाद गुरुङले प्राविधिक शिक्षाको अभावमा बेरोजगारी बढेको बताउँदै विश्व बजारमा पनि नेपालको जनशक्तिले प्रतिस्पर्धा गर्न नसकेको परिप्रेक्ष्यमा यो प्रतिष्ठान स्थापनाले चिर्न सक्ने बताउनुभयो। समय सापेक्ष विधेयक आएको उहाँको भनाइ छ।
मुख्य उद्देश्य बजारको माग अनुरूपको मानव संसाधन विकास गर्ने उद्देश्यसहित यो विधेयक आएको छ भनेर भनिएको छ। सिद्धान्तत बजारको चाहिँ माग र आपूर्तिको सन्तुलन मिलेन भने त्यो चाहिँ के त भन्दा लडखडाउँछ। तपाईँ हामी सबैले बुझेका कुरा हो। विधेयक समय सन्दर्भ सापेक्षताको हिसाबबाट र अहिलेको आवश्यकता र गण्डकी प्रदेशको सरकारले लिएको उद्देश्यलाई परिपूर्ति गर्ने किसिमबाट यो विधेयक आएको हुनाले मलाई लाग्छ हामी अपडेट र अपग्रेड गरिएन भने हामी आउटडेटेड हुन्छ। हो, यही मान्यताको आधारमा यो विधेयक आएको हुनाले म र मेरो दल यसप्रति पूर्ण समर्थन गर्दछु। धन्यवाद।
त्यस्तै प्रदेशसभा सदस्य मनकुमारी गुरुङले प्रतिष्ठानमा मनोनित गर्ने विषयमा समावेशिता नभएको उल्लेख गर्नुभयो। विषम परिस्थितिमा यो विधेयक सदनमा ल्याउन आवश्यक नभएको उहाँको भनाइ छ।
मैले अघि नै निरङ्कुश छ त भनिहालेँ हैन, तर कुनै पनि यसमा हामीले समावेशिताको कुराहरू उठाउँदै गर्दाखेरि सबै जनताहरूको वकालत गर्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ समावेशिताको कुरा आएको छैन हैन। मनोनित गर्ने सिस्टममा पनि कम्तीमा यति महिला भनेर र अन्य जातिहरूलाई चाहिँ किटान गरिएको छैन हैन। त्यस कारणले चाहिँ यो हुँदाखेरि चाहिँ भोलि पिछडा वर्गहरू, सीमान्तकृत वर्गहरू चाहिँ छुट्ने सम्भावना हुन्छ है। त्यो कुराहरू पनि समेटियोस् भन्दै अहिलेको 21औं शताब्दीमा यो शिक्षा यो समयको माग हो, यो आवश्यकता छ र यो विधेयक चाहिँ अहिले सदनमा ल्याउन हुन्थेन है। यो विषम परिस्थितिमा चाहिँ अहिले सरकार चाहिँ आफ्नो यो जनता बचाउनेतर्फ लाग्नु पर्थ्यो।
त्यस्तै प्रदेशसभा सदस्य कुमार खड्काले कुनै पनि व्यक्तिसँग भएको प्राविधिक ज्ञानलाई औपचारिक शिक्षामा जोड्न जरुरी रहेको बताउनुभयो। उहाँले अहिलेको समयमा प्राविधिक शिक्षाको विकल्प नभएको पनि उल्लेख गर्नुभयो। विधेयकमा धेरै कुरा सच्याइनु पर्ने भए पनि विधेयक आउनु स्वागतयोग्य रहेको उहाँले उल्लेख गर्नुभयो।
शिक्षा रोटीका लागि हुनुहुने भन्ने तर्कसँग म सहमत छैन। शिक्षा रोटीका लागि मात्र हुनु हुँदैन, म सहमत छु, तर त्यो शिक्षा जसले भोको पेटमा अन्न हाल्न सक्दैन, जसले आफ्ना जीवन सङ्गिनीका लागि लाज छोप्ने वस्त्र उपलब्ध गराउन सक्दैन, जसले आफ्ना सन्तानका लागि शिक्षा र स्वास्थ्य उपलब्ध गराउन सक्दैन, उत्तरार्धका जीवन बिताइरहेका बाबा र आमाका लागि एउटा सहज जीवनशैली, सम्मानित जीवनशैली अपनाउन सक्दैन, त्यो शिक्षाको अर्थ के, औचित्य के? सैद्धान्तिक शिक्षामा मात्र हामीले जोड दिइरहेका छौँ। सैद्धान्तिक शिक्षाले मस्तिष्कको अग्निशमन त गर्न सक्ला, मस्तिष्कको तृष्णा मेट्न त सक्ला, तर उदरको अग्नि भने शमन गर्न सक्दैन। पेटको भोकलाई शान्त गर्न नसक्ने शिक्षाको अब अर्थ छैन। त्यसका लागि एउटा मात्र विकल्प हो प्राविधिक शिक्षा, एउटा मात्र विकल्प हो व्यावसायिक तालिम। यतातिर जोड दिनुपर्छ र मलाई लाग्छ यो विधेयक त्यतातिर मुखरित छ, केही आफ्ना कमी र कमजोरीका बावजुद पनि यसलाई अझै सच्याउनुपर्छ। विकासको पथमा अग्रसर हुनका निम्ति अब टेक्निकल एजुकेसन वा भोकेसनल ट्रेनिङ भन्दा अर्को विकल्प छैन, यो हामीले बुझ्न आवश्यक छ। स्किल टेस्टको कुरा यसले बोलेको छ, स्किल टेस्ट एकदम आवश्यक छ। एक थरी मान्छेले सैद्धान्तिक शिक्षा लिँदै जान्छन्, एक थरी मान्छेले प्र्याक्टिकल एजुकेसन लिँदै जान्छन्। अटोमोबाइलका बारेमा उसले फिलोसफी जान्दैन, प्रिन्सिपल जान्दैन, त्यसका इन्जिनका बारेमा, त्यो क्लासिकल फ्याक्टरको बारेमा उसलाई थाहा हुँदैन, तर ऊ गाडीका प्रत्येक इन्जिनको पार्ट पूर्जा बनाउनलाई ऊ अत्यन्त सक्षम छ। त्यसलाई ज्ञानै होइन, त्यसलाई शिक्षै होइन भनेर हामीले मान्यौँ भने त्यो दुर्भाग्य हुन्छ। प्लम्बरलाई सबै प्लम्बिङ सम्बन्धी सबै थाहा छ, धाराको बारेमा थाहा छ र पोखरा वा त्यस्ता महा ठुला सिटीहरूमा पानीको सप्लाई सिस्टम कसरी लिएर जाने थाहा छ भने उसले सिभिल इन्जिनियरिङको उसको प्रमाणपत्र ब्याचलर अफ इन्जिनियरिङ र मास्टर अफ इन्जिनियरिङ नभए पनि हुन्छ। तसर्थ मेरो अनुरोध के छ त भन्दाखेरि स्किल टेस्टिङ 1, 2, 3, 4 लाई फर्मल एजुकेसनसँग जोड्ने। स्किल 1 एसएलसी सरह हो कि, स्किल 2 आइए सरह हो कि, स्किल 3 बिए सरह हो कि, कहाँ लगेर जोड्न पर्ने हो, एक्सपर्टहरूलाई राखेर जोड्ने हो भने भोलि लोकसेवा र अन्य चाहिँ रोजगारदाता संस्थाहरूले चाहिँ जागिर खोल्दाखेरि बिए वा स्किल टेस्ट 4 गरेको वा सो सरह भनेर खोलिदिने हो भने सकि नसकी विश्वविद्यालयमा गएर किताबलाई रटेर प्रमाणपत्र लिने दौडबाट हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू अलग गएर प्राविधिक शिक्षा र व्यावसायिक तालिम लिन सक्छ।
सो विधेयक 2076 माघ 12 गते बसेको गण्डकी प्रदेशसभाको बैठकले विधायन समितिमा दफावार छलफलका लागि पठाएको थियो। विधायन समितिमा छलफल भई संशोधनसहित सर्वसम्मत पारित भएको प्रतिवेदन सहितको विधेयक गण्डकी प्रदेशसभामा विधायन समितिका सभापति मोहन प्रसाद रेग्मीले प्रस्तुत गर्नुभएको थियो।